प्राकृतिक सुन्दरतामा बसेकी दरमदिनमा आज हामी कुरा गर्छौँ दोस्रो गन्तव्यको। आज हामी कुरा गर्छौँ पर्यटनको मुख्य केन्द्रबिन्दु भएर सजिएको श्री सत्य साई सर्वधर्म केन्द्रको।
दुई भाइ बिहान बिहान सुबह सुबह कहाँ गएको अरे ब्र भनिदिनुहोस् है।
श्री सत्य साई मन्दिर दरमदिन।
ल, श्री सत्य साई
मन्दिर दरमदिन।
दरमदिन जाँदैछौँ।
वहाँ मर्निङ वक पनि हो।
मर्निङ वाक पनि हो यो। र यति शान्त छ अहिले यहाँ दिनहरू, यसरी नै हिँडिरहेको छौँ हामी। र यो तल चाहिँ यस्तो डरलाग्दो भिड रहेछ, अचम्मको जग्गा। यहाँबाट हेर्नुभयो भने तपाईँहरू यति डरलाग्दो डरलाग्दो भिड छ यो मुनि चाहिँ। तर फेरि यो जग्गा फेरि यहाँनिर चाहिँ यस्तो छ हेर्नुहोस्, फेरि यहाँ चाहिँ एकदमै समतल। अनि त्यो तलको गुम्बद देखिरहनु भएको छ, त्यो चाहिँ श्री सत्य साई बाबाको मन्दिर। र भित्र चाहिँ अब क्यामेरा not allowed रहेछ, र पनि यो बाहिर बाहिरको चाहिँ हामीले देखाइरहेको छौँ तपाईँलाई। र मन्दिर चाहिँ यही हो, मन्दिरको जुन स्थान छ मन्दिर चाहिँ यही हो। अनि यहाँ सायद केयरटेकर हुनुहुन्छ होला उहाँ सेवा दलको। मन्दिरमा चाहिँ पहिला जुन ओपनिङ भएको थियो, ग्रान्ड ओपनिङ है, त्यहाँ ग्रान्ड ओपनिङको दिन चाहिँ अब एउटा चमत्कार नै भएको थिएछ। जो हाम्रो स्वामी हुनुहुन्छ है, उहाँको चाहिँ फुटप्रिन्ट देखा परिएको थिएछ। तर त्यो जुन उयो छ लुगा छ, त्यो लुगा चाहिँ उहाँहरूले चाहिँ एकदमै सम्हालेर राखेर अझै पनि कोही कोही बेला चाहिँ त्यो लुगाहरू चाहिँ अब यहाँ सम्पूर्ण भक्तजनलाई चाहिँ सार्वजनिक गर्दो रहेछ। र अलिकति त्यस्तै अब धेरै वर्ष भएकोले गर्दाखेरि, अलिकति पुरानो भएकोले गर्दा चाहिँ उहाँहरूले त्यो लुगालाई चाहिँ सम्हालेर राख्नुभएको रहेछ यो मन्दिरमा। अनि अब यहाँ जो बिहान आउनुहुन्छ सेवामा तल्लीन हुनु है, हाम्रो एकजना दाजु आउनुहुँदो रहेछ, उहाँले अब हामीलाई धेरै कुरो जनाउनु भयो मन्दिरको विषयमा है। र भित्र चाहिँ अब क्यामेरा चाहिँ एलाउड छैन रहेछ, बाहिर बाहिरबाट मात्रै क्यामेरा चाहिँ हामी यतिमा चाहिँ अब हामीले क्यामेरा चाहिँ अब यो सुट गर्न पायौँ, र भित्र चाहिँ अलाउड छैन रहेछ। यही कतिवटा कुरोहरू चाहिँ अब हामीले यो मन्दिरमा आएर चाहिँ एउटा अलौकिक है, एउटा स्पिरिचुअल जुन छ अनुभव, त्यो चाहिँ अब हामीले यहाँ अनुभव गऱ्यौँ। र यो मन्दिर यसरी नै अब कति प्रायः चाहिँ अब बिहिबारको दिन चाहिँ पुरा भजन कीर्तन हुँदो रहेछ। त्यो भजन कीर्तनमा पनि उहाँले हामीलाई सामेल होइदिने एउटा प्रस्ताव राख्नुभयो। अब हेरौँ, अब त्यो एउटा उयोबाटै हुन्छ समय र अब मौका मिले अवश्य हामी यहाँ आएर चाहिँ यो मन्दिरको दिन, त्यो बिहिबारको दिन चाहिँ भजन अनि कीर्तनमा पनि सामेल हुने चाहिँ अब हामीले इच्छा राखेका छौँ। अब त्यो स्वामीले नै अब जो हुनुहुन्छ है सरोपर, उहाँले मिलाए अवश्य हामी आएर यो मन्दिरमा फेरि दर्शन गर्नेछौँ। र यस्तै छ यहाँनिर अहिले हामी यो वरिपरि परिसरमा पनि एउटा अलौकिक एउटा स्पिरिचुअल हामीले अनुभव गरिरहेको छौँ। अब यस्तै छ यहाँ मन्दिरको चाहिँ। र अब समय सालमा तपाईँहरू पनि कुनै न कुनै हिसाबले मौका पाए, मौका तपाईँहरूलाई दिए है, अवश्य आएर चाहिँ हामी आइसकेको छौँ है। र यहाँ तपाईँलाई कस्तो अनुभव भयो यो जुन मन्दिर छ हो?
सबै भन्दा पहिला चाहिँ अघि जुन चाहिँ हामीले कुरा गर्दै आएको थियौँ फुटप्रिन्ट जुन चाहिँ आउनु पाएको थियो भनेर भनेको, यो बिचको जुन चाहिँ छ इन्ट्रेन्स है, जहाँ चाहिँ लेखेको छ कृपया यहाँ नहिँड्नु होला, त्यहाँदेखिको चाहिँ स्वामीको स्थानसम्म चाहिँ फुटप्रिन्ट थियो अरे।
हजुर।
त्यो कपडा चाहिँ अहिले पनि छ अरे, तर पुरानो भएर चाहिँ अहिले चेन्ज भएर आएको छ अरे। अब मन्दिर भनेको अब अर्को कुरा है, मन्दिर भनेको मन्दिर हो नि, जति शान्ति मनमा शान्ति हुन्छ त्यतिको त अरू।
दाजुभाइ साथी रहेछ, उहाँसँग अलिकति तपाईँको यहाँनिर उयो भइगयो, बातचित भइगयो है। र उहाँको चाहिँ के कस्तो, उहाँबाट के कति बुझ्नुभयो तपाईँले यो मन्दिर विषय चाहिँ?
मन्दिर विषयले त खासै त मैले बुझ्न चाहिनँ, मैले जुन चाहिँ सुनेको कुरो थियो, जुन चाहिँ फुटप्रिन्ट थियो अरे नि भन्ने त्यो कुरो मैले सोधेँ है।
हजुर।
अरू के हो अब यो यहाँको पूजाको समय कस्तो कस्तो टाइमिङ कति कति त्यति बेला छ त्यो सोधेको थिएँ है।
हजुर, टाइमिङ चाहिँ कस्तो कस्तो रहेछ यहाँ चाहिँ?
अब बिहान 4 बजी चाहिँ आउनुहुँदो रहेछ एकजना है, उहाँले यो बत्ती सत्ती जलाइदिनुहुन्छ होला। त्यहाँबाट अहिले चाहिँ फिलहाल कति 6 बजी, 6 बजी चाहिँ उहाँ आउनुहुँदो रहेछ, उहाँले चाहिँ यो श्रृङ्गार गर्नुहुँदो रहेछ।
हजुर, 6 बजे, 6:30। अच्छा अच्छा, यो श्रृङ्गार
त्यहाँबाट अहिलेदेखिको 5 बजीसम्म चाहिँ बेलुका भजन कीर्तन नसकिन्जेल चाहिँ मन्दिर खुल्ला हुन्छ। मलाई
कति अलौकिक, निर्मल अनि शान्त मन्दिरको स्थल यहाँ, मानौ स्वयं साई यहाँ अनि हामीभित्र समाए जस्तो।
भन्नुहोस् ल, म त यहाँ भिडियो सुट गर्दैछु।
होइन, यो त उयो चाहिँ राम्रो आउँछ है।
यहाँको मन्दिर साँच्ची नै ईश्वरीय दिव्य शक्ति भएको जस्तो। स्वयं भगवान श्री सत्य सुन्दर साईको ईश्वरमय उपस्थिति छन् जस्तो। यहाँको परिवेश कति निर्मल, कति शान्त अनि कति स्वच्छ वातावरण।
र यो मन्दिरबाट चाहिँ अब हामी निस्किँदैछौँ बाहिर हो। यहाँ चाहिँ अब हुनु त 2092 सालमा चाहिँ अब पुट्टपर्ती गएको थिएँ, सानै थिएँ त्यति बेला। हाम्रो यहाँ दाजु पनि पल्टन लाग्नु भएको थिएन त्यति बेला चाहिँ, हामी बेङ्गलोरमा भेटेको थिएँ, सानै थिएँ म त। र अब यहाँको जुन भित्रको एउटा इन्भाइरोमेन्ट छ, एम्बियन्स छ, त्यो चाहिँ अब अलिकति क्या यहाँ क्लाइमेटिक वाइज पनि हेर्दा चाहिँ त्यहीँ पुट्टपर्तीतिरै हुन त सानोमा गएको अब, र पनि त्यहाँतिरै छु जस्तो लाग्यो क्या, एउटा एक्सपिरियन्स भयो। र अब यो गेट बाहिरबाट अब हामी निस्किँदैछौँ, निस्केर चाहिँ घरतिर लागिरहेको छौँ। र अब अघि भने जस्तो समय सालमा तपाईँहरूले पनि मौका पाए, अवसर पाए चाहिँ यो मन्दिरमा आएर चाहिँ एकदमै दर्शन गर्नु चाहिँ तपाईँहरूलाई यहाँ आएपछि चाहिँ अनिवार्य नै छ, आएर चाहिँ दर्शन गर्नुहोस्, होइन ब्रो?
किनभने साक्षात् उहाँको चरण आउनुभएको जग्गा हो नि त यो त है। त्यस्तो त बिरलै हुन्छ।
त्यही त, चरण चाहिँ अब आएको रहेछ नि त यहाँनिर हो। त्यो लुगा चाहिँ राखेको रहेछ है, त्यो लुगा चाहिँ पुरानो भयो भनेर चाहिँ राख्नु र उहाँहरूले राख्नु भएको रहेछ, अचम्मै कुरो।
पुरानो भयो,
र अब यही सजेस्ट अब हाम्रोबाट चाहिँ हामीले चाहिँ अवसर पायौँ आज, सुअवसर भनौँ न, सुअवसर पायौँ।
त्यो पनि हाम्रो दिन हो आज त,
आज फेरि हाम्रो मङ्गलबारको दिन, दुईजनाले मङ्गलबार एकदमै हाम्रो लागि एउटा भनौँ न आस्था राख्छौँ हामीले मङ्गलबार चाहिँ।
एकछिनको लागि अहिले।
अन्त अब चाहिँ अन्त हेरौँ ल, अब यहाँ तपाईँहरू पनि आउँदाखेरि चाहिँ मन्दिर यसो दर्शन गर्नुपर्छ, किनभने अब अहिले यहाँ घरि चाहिँ अब यो स्वर्गको त्यस्तै छ कुरा ल। र तपाईँहरूलाई पनि मेरोबाट चाहिँ त्यही छ, आउनुहोस्, यो जग्गामा आउनु पाए चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ मन्दिरको दर्शन चाहिँ एकदमै गरेर जानुहोस् तपाईँहरू पनि।
एउटा अलौकिक एउटा दिव्य शक्ति भएको छ क्या, एउटा अनुभूति त्यही हुँदो रहेछ भन्दै आजको यो सानो मन्दिरको बारे सानो भिडियो चाहिँ यहीँ शेष गर्दछु।